Is that I've developed mild symptoms of the coronavirus, that's to say a temperature and a persistent cough. And on the advice of the chief medical officer, I've taken a test that has come out positive. So I am working from home.
म अहिले 100% त भइसकेको छैन। म अझै मेरो एन्टिबायोटिक खाँदैछु, अझै 3 दिन 4 दिन बाँकी छ। अहिले तर म धेरै आफूलाई सुधार उन्मुख भएको ठान्दछु।
दर्शकबिन नमस्कार, गोर्खा लाइभको यो विशेष एपिसोडमा स्वागत गर्न चाहन्छु म दीपक गुरुङ। हामीहरूले विश्व दुनियाँ र नेपालमा भएका विभिन्न खालका घटनाहरूको विषयमा अपडेट दिने क्रममा आज पनि हामी बिहानी अपडेटमा चाहिँ उपस्थित भएका छौँ र आज नेपालमा कोरोना भाइरसको कारणले लकडाउनको पाँचौँ दिन रहेको छ र पाँचौँ दिनसम्म आइपुग्दाखेरि चारजनालाई चाहिँ कोरोना भाइरसको पुष्टि भएकोमा दुईजना चाहिँ निको भएर फर्किसकेको अवस्था रहेको छ र फ्रान्सबाट आएका एकजना युवती र अर्का एकजना व्यक्ति चाहिँ जुन कोरोना भाइरसलाई जितेर फर्किसकेको र अब दुईजना चाहिँ अझै क्वारेन्टाइनमा रहेको चाहिँ जानकारी प्राप्त भएको छ भने अन्य धेरैजना व्यक्तिहरूलाई पनि कोरोना भाइरसको शङ्काको कारणले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ अझै चेक जाँच भइरहेको छ, अझै अरू पनि हुन सक्ने भनेर चाहिँ आशंका चाहिँ गरिएको छ भने आज बिहानैदेखि लकडाउनको पाँचौँ दिनमा जुन लकडाउनलाई चाहिँ अवलम्बन गरी हिँड्ने 100वटा भन्दा बढी सवारी साधन चाहिँ आज प्रहरीले नियन्त्रणमा लिएको छ भनेर जानकारी प्राप्त भएको छ भने विश्व दुनियाँमा हेर्ने हो भने बेलायती राजकुमार चार्ल्सलाई पनि कोरोनाको सङ्क्रमण देखिएको छ। साथै बेलायतमै बेलायती प्रधानमन्त्री लाई पनि कोरोनाको सङ्क्रमण चाहिँ देखिएको छ। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनलाई चाहिँ कोरोना भाइरस सङ्क्रमण भएको चाहिँ पुष्टि भएको छ। र नेपालमा अर्को कुरा, नेपालमा धेरै कोरोना भाइरसको सङ्क्रमण हुने भनेर पनि, हुन सक्ने भनेर पनि अझै जनजीवन चाहिँ अझै निकै गाह्रो अवस्थामा रहेको छ भने नेपाल सरकारले चाहिँ आजदेखि अत्याधिक कडाइ भइरहेको अवस्थामा केही चाहिँ जनजीवनमा चाहिँ लुज गर्ने, जनजीवनमा चाहिँ अलिकता सर्वसाधारणका लागि केही हदसम्म चाहिँ खुकुलो गर्ने भनेर चाहिँ भनिएको थियो भने अहिलेसम्मको अवस्थामा चाहिँ जुन अझै नेपालमा पनि कोरोना भाइरसको सङ्क्रमण चाहिँ अझै धेरै मात्रामा हुन सक्ने र जुन सङ्क्रमण देखिएका व्यक्तिहरू चाहिँ धेरै ठाउँमा ट्राभल गर्दै गर्दै हिँडेको कारणले चाहिँ अन्य ठाउँमा पनि ती व्यक्तिहरूले कोरोना भाइरसको सङ्क्रमण लान सक्ने भनेर चाहिँ अझै उच्च सतर्कताका साथ चाहिँ अझै जुन विभिन्न जिल्लाहरूमा चाहिँ जुन एक खालको विदेशबाट आएका व्यक्तिहरूलाई चाहिँ त्यहाँका जिल्लाका वडा देखि लिएर वडाका वडा अध्यक्षहरूले ती विदेश गएर आएका व्यक्तिहरूको चाहिँ एउटा लिस्ट नै तयार पारेको छ। र अहिले विश्व दुनियाँमा हेर्ने हो भने जुन चीनमा कोरोना भाइरसको उत्पत्ति भएसँगै चीन पछिको चाहिँ इटलीमा बढी सङ्क्रमण देखिएको थियो भने अहिले चाहिँ चीनलाई पनि उछिनेर चाहिँ अमेरिकामा चाहिँ बढी सङ्क्रमित भएको चाहिँ अहिले पाइएको छ। र अहिले अमेरिकामा चाहिँ 1 लाखभन्दा बढी चाहिँ कोरोना भाइरसबाट चाहिँ सङ्क्रमित भएको चाहिँ यो एउटा रिपोर्टमा देखाइएको छ भने इटलीमा 86,000को हाराहारीमा सङ्क्रमित भएको छ भने इटलीमा हिजो मात्रैको कुरा 900 भन्दा बढी चाहिँ दैनिक रूपमा चाहिँ मृत्युदर रहेको छ भने 9000 भन्दा बढी चाहिँ इटलीमा अहिलेसम्म कोरोनाकै कारण मृत्यु भएको भनेर चाहिँ यहाँ एउटा रिपोर्टमा देखाइएको छ। र साथै अमेरिकामा चाहिँ 1600 भन्दा बढीको चाहिँ मृत्यु भएको भनेर देखाइएको छ। र जुन विश्व दुनियाँमा हेर्ने हो भने अन्य देशहरूको तुलनामा इटलीमा पनि इटलीका राष्ट्रपति रुँदै आफ्ना जनताहरूलाई चाहिँ संयमित हुन चाहिँ सान्त्वना दिइरहनु भएको छ भने बढी सङ्क्रमण देखिने खतरा रहेकोमा चाहिँ बेलायतमा पनि केही खतरा चाहिँ रहेको देखिएको छ, किनकि त्यहाँका प्रधानमन्त्रीलाई नै कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। र यसको बारेमा अझै हामी विस्तृत रूपमा कुराकानी गर्दैछौँ। ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनलाई कोरोना भाइरस सङ्क्रमण भएको डाउनिङ स्ट्रिटले चाहिँ जनाइएको छ। जोन्सनले आफूलाई कोरोना भाइरसका मध्यम खालका लक्षणहरू देखिएको र डाउनिङ स्ट्रिटमै उक्लिएर बस्ने बताएका छन्। र इङ्ल्यान्डका प्रमुख स्वास्थ्य अधिकारी प्राध्यापक क्रिस व्हिटीको सल्लाहमा उनको कोरोना भाइरस परीक्षण गरिएको थियो भने प्रधानमन्त्री कार्यालयको विज्ञप्तिमा भनिएको छ। र बिरामी भए पनि उनले नै सरकारको नेतृत्व गरेर यो विपत्तिको सामना गर्ने विज्ञप्तिमा चाहिँ बताइएको छ। अब प्रधानमन्त्रीलाई नै कोरोना भाइरसको सङ्क्रमण देखिसकेपछि त्यहाँ भएका पार्लियामेन्टमा भएका अन्य व्यक्तिहरूलाई पनि नसर्ला भन्ने त पक्कै नसर्ला भन्न सकिँदैन, अन्य व्यक्तिहरूलाई पनि सर्न सक्ने चाहिँ निकै प्रबल चान्सेस रहेको छ। र जोन्सनले समेत यसबारेमा एउटा भिडियो चाहिँ ट्विट गरिसकेका छन् र एकसाथ भाइरसलाई परास्त गर्ने भनेर चाहिँ उहाँले बताइएको छ। ब्रिटेनका राजकुमार चार्ल्समा पनि कोरोना भाइरसको सङ्क्रमण देखिएको छ र ब्रिटेनमा पनि लकडाउन नियम नमान्नेलाई जरिवानाको चाहिँ एउटा त्यहाँ उर्दी जारी गरिएको छ भने जोन्सनको चाहिँ जाँच डाउनिङ स्ट्रिटमै राष्ट्रिय स्वास्थ्य सेवा का कर्मचारीहरूले गरेका थिए भने यसैबीच ब्रिटिस स्वास्थ्य मन्त्री म्याट ह्यानकलाई पनि कोरोना भाइरस सङ्क्रमण भएको आजै पुष्टि भएको छ। स्वास्थ्य मन्त्रीलाई पनि बेलायतका स्वास्थ्य मन्त्रीलाई पनि कोरोना भाइरस चाहिँ लागेको छ भनेपछि बेलायतको अवस्था पनि अब अमेरिका सँगसँगै बेलायत पनि त्यस्तै अवस्थामा जान सक्ने चाहिँ एउटा यो अवस्था रहेको छ। र मध्यम खालका लक्षण देखिएका उनी पनि घरमा एकान्तवासमा चाहिँ क्वारेन्टाइनमा बसिरहेका छन्। र 2-3 दिनदेखि ब्रिटेनका राजकुमार चार्ल्सलाई कोरोना भाइरस सङ्क्रमण भएको उनको औपचारिक निवास क्लारेन्स हाउसले जनाएको हो। र ब्रिटेनभरि 11,600 जनाभन्दा बढी कोरोना भाइरसका घटना पुष्टि भएकामा हालसम्म 500 भन्दा बढीजनाले चाहिँ ज्यान गुमाएको चाहिँ जानकारी प्राप्त भएको छ। यसको असर कस्तो हुन सक्छ भन्ने विषयमा पनि थोरै कुराकानी गर्नेछु। प्रधानमन्त्रीको सम्पर्कमा आएका कति मन्त्री एवं अधिकारीहरू अब एक्लिएर बस्नुपर्ने हो भन्ने बारेमा अझ स्पष्ट भइसकेको छैन भने सरकारका मुख्य वैज्ञानिक र यो महामारीसँग जुझ्ने सरकारका विभिन्न प्रयासमा नेतृत्वदायी भूमिकामा खटिएका मानिसहरूसँग जोन्सन सम्पर्कमा थिए। यसकारणले पनि निकै खतरा रहेको छ। बीबीसीको राजनीतिक सम्पादक लोरा कुन्सबर्ग भन्छन्, प्रधानमन्त्री अहिले प्रविधिको सहायताले काम गर्न सक्षम छन्। प्रविधिकै कारणले चाहिँ अनलाइन विभिन्न माध्यमबाट चाहिँ प्रधानमन्त्रीले आफ्नो कार्यकाल, आफ्नो दैनिक सरकार चाहिँ चलाइरहेका छन् र तत्कालका लागि उनी सरकारबाट पछि हट्ने सम्भावना पनि देखिएको छैन भनेर चाहिँ भनिएको छ। यदि जोन्सन काम गर्न नसक्ने गरी बिरामी भएमा विदेश मन्त्री डोमिनिक राबले सरकारको नेतृत्व सम्हाल्नेछन्, तर हाललाई जोन्सन नै सरकारको नेतृत्वकर्ता हुन् भनेर भनिएको छ। र गत साताको बिहिबारसम्म जोन्सन पत्रकार सम्मेलनमा प्रत्यक्ष उपस्थित भइरहेका थिए। त्यसबेला उनी यस प्रयासमा खटिएका अन्य मानिसहरूबाट 2 मिटरभन्दा कमको दूरीमा थिए र त्यसताका भने उनले अनलाइन मार्फत पत्रकार सम्मेलन गरिरहेका थिए। त्यस्तै बेलायती राजकुमार चार्ल्सलाई पनि कोरोना सङ्क्रमण भएसँगै उहाँ पनि क्वारेन्टाइनमा बसिरहेका छन् र बेलायतका राजकुमार चार्ल्सलाई कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएसँगै 71 वर्षीय राजकुमार चार्ल्स अहिले स्कटल्यान्डको बालमोहर क्यास्टलमा सेल्फ आइसोलेसनमा रहेको पनि जानकारी प्राप्त भएको छ। तर उहाँकी पत्नी क्यामिल्लालाई भने कोरोना सङ्क्रमण नभइसकेको चाहिँ अहिलेसम्म जानकारी प्राप्त भएको छ। तर अन्य देशहरूको तुलनामा बेलायतमा भने उच्च तहका व्यक्तिहरूलाई नै कोरोना भाइरस सङ्क्रमण चाहिँ देखिएको छ। यसले पनि बेलायतमा पनि अझै यो सङ्क्रमणको दर बढ्ने जस्तो चाहिँ पक्कै देखिन्छ र जुन यो विश्व दुनियाँमा यो एक खालको कोरोना भाइरसको यो एक खालको त्रास भइरहेको अवस्थामा बेलायतमै नेपाली एकजना बेलायती गोर्खा चाहिँ पहिलो व्यक्ति चाहिँ जुन बेलायती गोर्खा चाहिँ थिए, जो चाहिँ पहिलो व्यक्ति चाहिँ कोरोना भाइरसकै कारण चाहिँ मृत्युवरण गर्नु परेको थियो भने अर्का एकजना भगवती राणाभाट चाहिँ जुन कोरोना सङ्क्रमण भएसँगै उहाँ चाहिँ जुन सङ्क्रमण भइसकेपछि उहाँ केही समय क्वारेन्टाइनमा बसिसकेपछि चाहिँ उहाँ चाहिँ यो एक खालको यो कोरोनाबाट चाहिँ उहाँ बच्न चाहिँ सफल हुनुभएको छ। उहाँले यो कोरोनाको सङ्क्रमणबाट जुन सेल्फ क्वारेन्टाइनमा बसिसकेपछि उहाँ केही मुक्त भइसकेपछि उहाँले केही कुराहरू पनि भन्नुभएको छ, जुन चाहिँ यस्तो रहेको छ। उहाँले हजुरहरू सबैलाई नमस्कार भनेर भन्नुभएको छ। सर्वप्रथम त यस महामारीबाट उहाँ बच्न पाउँदा धेरै भाग्यमानी ठानेको छु भनेर भन्नुभएको छ र सम्पूर्ण शुभचिन्तक, प्रार्थना र आशीर्वादले मलाई सकारात्मक ऊर्जा मिलिरहेको छ र म अहिले औषधि लिइरहेको छु र डाक्टरको सल्लाह अनुसार म अझै एक हप्ता सेल्फ आइसोलेसनमा रहनु पर्दछ र मलाई विश्वभरि बाट धेरै सन्देशहरू प्राप्त भए र मैले तपाईँहरूलाई धेरै धन्यवाद दिन र मेरो स्वास्थ्य प्रगति तपाईँहरूलाई निरन्तर अझै पनि अपडेट गराउनेछु भनेर उहाँले भन्नुभएको छ। र पक्कै पनि उहाँलाई चाहिँ अहिले यो कोरोनाबाट मुक्त हुनुभएको छ। पक्कै पनि यो एउटा राम्रो पक्ष पनि रहेको छ भने 95 वर्षको एकजना महिला पनि त्यस्तै कोरोना भाइरसबाट चाहिँ मुक्त हुनुभएको छ। कतिपयले अलि वृद्ध व्यक्तिहरूलाई चाहिँ कोरोना भाइरसले च्यापेपछि चाहिँ जो बच्न सक्दैनन् भन्ने अवस्थामा यो एउटा सकारात्मक पक्ष पनि रहेको छ। त्यसैले पनि नेपालमा पनि यस्तै खालको अवस्था नहोला भन्न सकिँदैन, किनकि जुन विदेशबाट आउने व्यक्तिहरूबाट नै यो कोरोना भाइरस चाहिँ यो सल्किने अवस्था हो र जो विदेशबाट नेपाल आएका छन् तिनै व्यक्तिलाई मात्रै कोरोना भाइरस लागिरहेको अवस्था छ भने हामी अझै यस्तै अपडेटहरू दिँदै जानेछौँ। पक्कै पनि अन्य अपडेटका लागि चाहिँ यो कोरोना भाइरस सम्बन्धी र अन्य नयाँ नयाँ अपडेटका लागि हामीलाई चाहिँ हाम्रो च्यानल चाहिँ हेर्दै गर्नुहोला भन्दै हामी पनि अहिलेलाई चाहिँ यो बिहानी अपडेटबाट बिदा चाहन्छौँ र अन्य देशको तुलनामा नेपालमा चाहिँ केही हदसम्म यो कोरोनाको सङ्क्रमणबाट चाहिँ केही हदसम्म सुरक्षित रहेको अहिलेसम्मलाई चाहिँ बुझ्न सकिन्छ भने पक्कै पनि हामी अझै यसरी नै सुरक्षित रहन सम्पूर्ण जनतालाई अनुरोध गर्दै हामी अहिलेलाई बिदा माग्छौँ। हस्त, हेर्दै गर्नुहोला गोर्खा लाइभ टिभी।